गाइस, आज चाहिँ हामी होइन टक्क फेरि केही समयपछि वाइबे कमेडी सिरियलको सुटिङ गरेर आएको होइन। यहाँ अगाडि चाहिँ टक्कसँगले हाम्रो कलाकारहरू हिँड्दैछन् है यसरी। ल हेर्नुहोस्, आफ्नै गन्तव्यतिर लाग्दैछन् बिचराहरू होइन। ट्याक्कसँगले हामीले चाहिँ पर्सि शनिबार फेरि ट्याक्क एउटा कमेडी बनाएर हाल्ने सोचमा छौँ। हेरौँ कस्तो हुँदो रहेछ वाइबेको कमेडी। खासै अभिनय त आउँदैन होइन, तर पनि केही गर्ने केही सोच बोकेर हिँडेका छौँ होइन। अब यसलाई हाम्रो मित्र मान्यजनहरू सबैले चाहिँ हेरेर होइन प्रतिक्रिया दिएर साथ सपोर्ट गर्नुहुन्छ भन्ने लागेको छ। र हाम्रो विशेष त कलाकारको टिमलाई चाहिँ फेरि जोडिनु भएकोमा धन्यवाद भन्न चाहन्छु हृदयदेखि। र यो वाइबेलाई साथ सपोर्ट गर्नुभएकोमा होइन। त हामी ट्याक्क यहाँ हिँड्दै जाँदा ट्याक्क हाम्रो एउटा टिकटकरलाई भेटियो। दाइ, तपाईँ अफिस पुगेर आउनुभयो?
भर्खरै।
अनि तपाईँ हाम्रो वाइबे कमेडी सिरियल कतिको हेर्नुहुन्छ हौ यसो?
हेरिहालिन्छ नि।
है, कस्तो लाग्छ नि?
ए, साथीभाइको अब यसो उसो रमाइलो हेर्नु पर्यो नि त मजा।
हेर्नु पर्यो है, भिडियोलाई सेयर गर्नु पर्यो, लाइक गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, फलो गर्नु पर्यो।
फलो गर्नु
ए दाइ त खतरा हो नि है। तपाईँको टिकटक पनि हामी खतरा लाइक सेयर गरिदिन्छौँ नि।
भएपछि पो देशमा विकास केही।
ए कति हो कति दाजु। ल हामी फेरि शनिबार अझै सुटिङ सकेको छैन, सुटिङ चाहिँ सकाएर होइन टक्कसँगले हामी फेरि यस्तै यस्तै रोचक भ्लग पनि हाल्दैछौँ। हामी विशेष त हाम्रो कलाकार टिमहरूले अहिले बर्खामा नभ्याएर पनि हामीले कन्टिन्यू वाइबे सिरियललाई चाहिँ अगाडि बढाउन नसकेको बेलामा फेरि जुटेर हामी सिरियल बनाउँदैछौँ। ल सबै कलाकार यता हेर्नु, हाई भनिदिनु के यसो के हो। वाइबे सिरियललाई एकदम सबैले माया गर्नुभएको छ र यसरी नै माया गर्नुहोस् भन्दै हामी आधा सुटिङ गरेर फर्केछौँ भने अब आधा सुटिङ नेक्स्ट डे कुनै दिन समय मिलाएर शनिबारभन्दा अगाडि गर्नेछौँ। त्यसको लागि है गाइस केही त गर्नुपर्छ यार, त्यही भएर वाइबेलाई सपोर्ट गर्नु होला। वाइबे हरदम हजुरहरूको सपोर्टको लागि तम तयार छ भन्दै हाम्रो दुई शब्दलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। वाइबे भ्लग यस।